पावलको तेस्रो मिसनयात्रा, lecture 1। Paul took off the third missionary journey. पावलले तेस्रो मिसनयात्रा सुरु गरेको। पहिलो मिसनयात्रा सन् 46 देखि 48 सम्म थियो र दोस्रो मिसनयात्रा सन् 50 देखि 52 सम्म थियो। अब यो चाहिँ तेस्रो मिसन यात्राको समय हो। तेस्रो मिसन सन् 53 देखि 57 सम्म थियो। दोस्रो मिसनको अन्तिमतिर पावल एन्टिओखियामा आइपुगे, जुन उनको आफ्नै आमा मण्डली थियो। उनले एन्टिओखियाको मण्डलीको अगुवाहरूलाई दोस्रो मिसन यात्राको समयमा के के भयो सबै कुरा बताए। त्यो समयमा पावलले एन्टिओखियाको अगुवाहरूलाई निश्चय नै रोमी साम्राज्यमा सुसमाचार पुर्याउने दर्शन पनि सुनाए होलान्। उनले यसरी भने होलान् कि सम्पूर्ण रोमी साम्राज्यमा सुसमाचार पुर्याउने हाम्रो जिम्मेवारी छ। त्यसो गर्नको निम्ति हामीले मिसनरीको रूपमा अगुवाहरू निर्माण गर्न जरुरी हुन्छ। त्यसैले हाम्रो पहिलो प्राथमिकता चाहिँ अगुवापनको तालिम हुन आउँछ, जसद्वारा हामीले महान आदेश पालन गर्न सक्नेछौँ। यो चाहिँ पावलको मन थियो। दोस्रो मिसन यात्राभरि नै पावलको हृदयमा यी कुरा भरिएको थिए अनि पवित्र आत्माले उनलाई मिसन केन्द्र बनाउने ठाउँ खोज्न पनि प्रेरणा दिनुभयो। एन्टिओखिया चाहिँ पहिलो मिसन केन्द्र थियो जहाँबाट उनीहरूले पावल र अरू सेवकहरूलाई रोमी साम्राज्यमा सुसमाचारको निम्ति पठाएका थिए। तर दूरीको हिसाबले एन्टिओखिया चाहिँ रोमबाट धेरै टाढा पर्दथ्यो। एसिया र युरोप महादेश पनि फरक थियो। त्यसैले दोस्रो मिसन यात्राको क्रममा परमेश्वरले पावललाई मिसन केन्द्रको निम्ति उचित ठाउँ पत्ता लगाउने प्रेरणा दिनुभएको थियो। उनको दोस्रो मिसनको सुरुवातमा उनले मिसन केन्द्रको निम्ति कोरिन्थी सहर उचित हुन्छ जस्तो सोचेका थिए, किनकि यो सहर ठुलो थियो र धेरै कुराले सुविधा पनि थियो। तर पवित्र आत्माले त्यो सहर उचित नहुने र अर्को सहर खोज्ने प्रेरणा दिनुभयो अनि अर्को सहर चाहिँ एफिसी थियो। दोस्रो मिसन यात्राको क्रममा पावलले प्रिस्किला र अकिलासलाई कोरिन्थीमा भेटेर भविष्यको मिसनको निम्ति तालिम दिए र उनीहरूको साथमा एफिसीमा गएका थिए, किनकि उनीहरू पावलको मुख्य आर्थिक सहयोगीहरू थिए। त्यो समयदेखि ती जोडी चाहिँ पावलको मुख्य आर्थिक सहयोगी बने। त्यसैले पावलले आफ्नो दोस्रो मिसन यात्राको अन्त्यमा एन्टिओखियामा फर्कने क्रममा यी जोडीलाई साथमा लिएर एफिसीमा गए। त्यो समयमा पावलले प्रिस्किला र अकिलासलाई एफिसीमा रहेर मिसन सेन्टरको निम्ति ठाउँ खोज्नु भनेर, उचित भवन किन्नु भनेर आफू फेरि फर्की आउने प्रतिज्ञा गरे अनि पावल एन्टिओखियामा फर्किएर गए। पावलले एन्टिओखियाको अगुवाहरूलाई सबै कुरा बताइसकेपछि आफू त्यहाँ लामो समयसम्म बस्न नसक्ने र एफिसीमा फर्कनु पर्ने कुरा बताए। बाइबलले भन्छ कि पावल एन्टिओखियामा छोटो समय मात्र रहे। हामी यो अनुमान गर्न सक्छौँ कि उनी केही महिनासम्म बसे होलान्, बढीमा 6 महिना, अनि त्यसपछि तेस्रो मिसन यात्राको निम्ति निस्के, जुन सन् 53 मा थियो। पावलको मुख्य लक्ष्य भनेको एफिसीमा तुरानसको बाइबल तालिम केन्द्र खोल्नु नै थियो। यो बाइबल स्कुल चाहिँ ईसाई इतिहासमा पहिलो बाइबल स्कुल हो। प्रेरित 19:9। तर जब कुनै कुनैले हठी भएर विश्वास गरेनन् र यस समुदायको विरुद्धमा झुन्डको सामुन्ने बोल्न लागे, तब पावल तिनीहरूबाट अलग्ग भए र चेलाहरूलाई साथमा लगी तुरानसको विद्यालयमा बहस गर्न लागे। त्यसैले लुका र तिमोथीसँगै पावल एन्टिओखियाबाट मिसन यात्रामा निस्के। लुकाले यसरी लेख्छन् कि हामी गलातिया र फ्रिगिया हुँदै गयौँ। यो चाहिँ जहिले पनि पावलको सेवा गर्ने तरिका थियो, किनकि ती क्षेत्रहरूमा पावलले पहिले मण्डलीहरू स्थापना गरेका थिए र उनी त्यहाँ गएर आफ्ना चेलाहरूलाई भेटेर केही शिक्षा र उत्साह दिन चाहन्थे। उनको गन्तव्य स्थान चाहिँ एफिसी थियो, तर उनी जहिले पनि आफ्ना चेलाहरू भएको मण्डलीमा जाने गर्थे। त्यसरी पावल तिमोथी, लुका र अरू सहयोगीहरूको साथ एन्टिओखियाबाट हिँडे। बाटोमा गलातिया र फ्रिगियामा भएको मण्डलीहरूमा पसे। त्यहाँ जानुको कारण चाहिँ चेलाहरूलाई उत्साह दिन थियो। यो चाहिँ तपाईँ हामीले पनि गर्नुपर्ने काम हो। मानिसहरू कुनै पनि सतावटको बीचमा येशूको नाउँमा खडा हुनको निम्ति उत्साह र हौसला दिनुपर्ने हुन्छ। पावल अन्त्यमा एफिसीमा आइपुगे। निश्चय नै उनीहरूलाई प्रिस्किला र अकिलासले स्वागत गरे होलान्। जब उनीहरूले यी जोडीलाई पहिलो पटक भेटे, लुकाले अकिलास र प्रिस्किला भनी लेख्छन्, जहाँ श्रीमानको नाम पहिले आउँछ। यो सांस्कृतिक रूपमा सही पनि हो। तर जब उनीहरूले पावललाई भेटे र पावलले बाइबलबाट उनीहरूलाई सिकाउन लागे, तब श्रीमती प्रिस्किला प्रभुमा अझ बढी समर्पित भइन्। लुकाले यहाँ श्रीमती प्रिस्किलाको नाम अघि लेखेको छ। त्यसपछि सम्पूर्ण बाइबलभरि नै उनीहरूको नाम आउँदा प्रिस्किलाको नाम अघि र अकिलासको नाम पछि आउँदछ, जुन कुरा यहुदी संस्कारमा स्वीकार्य थिएन। प्रिस्किला र अकिलासले पावललाई उनको अनुपस्थितिको समयमा उनीहरूको एफिसीको सेवकाईको बारेमा बताए। उनीहरूले भने कि हामीले एपोलोससँगै बाइबल अध्ययन गरेका छौँ। एपोलोस चाहिँ एकदमै प्रख्यात व्यक्ति थिए। उनी प्रसिद्ध बाइबल शिक्षक थिए जो इजिप्टको अलेक्जेन्ड्रिया सहरका मानिस थिए। अलेक्जेन्ड्रिया सहर चाहिँ अहिले पनि धेरै विद्वानहरू भएको सहर हो। यी एपोलोस चाहिँ प्रभुमा विश्वास गरेर इसाई भएका थिए अनि पछि त्यो समयमा प्रसिद्ध बाइबल विद्वान बनेका थिए। एफिसी सहरमा प्रिस्किला र अकिलास एपोलोससँग भेट भयो अनि उनीहरूले उनलाई केही बाइबलीय प्रश्नहरू गरे, तर उनले त्यति राम्रोसँग जवाफ दिन सकेनन्, विशेष गरी पवित्र आत्मा र पवित्र आत्माको बप्तिस्मा सम्बन्धित प्रश्नहरू, जुन कुरा प्रिस्किला र अकिलासले पावलबाट सिकेका थिए। अनि उनीहरूले एपोलोसलाई बोलाएर भने, तपाईँ एकदमै ज्ञानी मानिस हुनुहुन्छ, तर तपाईँमा पवित्र आत्मा सम्बन्धी ज्ञानको कमी रहेछ। त्यसैले सँगै सिकौँ। अनि एपोलोसले नम्र भएर प्रिस्किला र अकिलाससँग सिके। उनीहरूले पहिलो कुरा चाहिँ एपोलोसको बारेमा पावललाई जानकारी दिए। हामीले एपोलोसलाई भेटेर सिकाएका छौँ। सुरुमा त उहाँलाई यूहन्नाको बप्तिस्मा मात्र थाहा रहेछ, तर अहिले त उनी पवित्र आत्माले पनि भरिपूर्ण भएका छन्। दोस्रो कुरा उनीहरूले भने, हामीले तपाईँले अराउनु भए अनुसार मिसन केन्द्रको निम्ति घर खोजेर किनेका छौँ। त्यो कुराले पावल धेरै खुसी भए। त्यसपछि पावलले भने, हुन्छ, त्यसो भए हामी बाइबल कलेज सुरु गरौँ। प्रेरित 19:9 पद अनुसार त्यो स्कुलको नाम तुरानस राखियो। अनि उनले वरिपरिका सबै मण्डलीहरूमा आफ्ना चेलाहरूलाई खबर पठाए र मण्डलीहरूबाट योग्य मानिसहरू छानेर विद्यार्थीहरू पठाउनु अनि हामी तिनीहरूलाई सिकाउँछौँ भनी भने। त्यो चाहिँ एफिसीमा सुरु भएको पहिलो बाइबल कलेज थियो, जसको नाम तुरान्नसको विद्यालय हो। पावलको तेस्रो मिसनयात्रा, lecture 2, the school of Tyrannus in Ephesus. एफिसीमा तुरान्नसको school. यो स्कुल 2 वर्षसम्म चलेको थियो, जुन प्रेरित 19:10 बताउँछ। त्यसको मतलब चाहिँ सन् 53 देखि सन् 55 सम्म चलेको थियो। एफिसी चाहिँ एसिया प्रदेशमा पर्थ्यो अनि यो क्षेत्र पावलको सेवकाईको निम्ति एकदमै महत्त्वपूर्ण मानिन्छ। पावलले एफिसीमा मात्र करिब 3 वर्ष समय बिताएका छन्। पावल अरू सहरहरूमा त्यति बसेका छैनन्, तर एफिसीमा 3 वर्ष बसेका छन्।
बाइबल तालिम गराउनको निम्ति 2 वर्ष अनि अरू समय 1 वर्ष गरी जम्मा 3 वर्ष बसे। दोस्रो मिसन यात्राको क्रममा पावलले एसियाको क्षेत्रमा कम्तीमा पनि 8वटा मण्डली स्थापना गरेका थिए। त्यो मण्डली स्थापनाको निम्ति उनी त्यहाँ 1 वर्ष जति बसेका थिए र बाइबल कलेजको निम्ति 2 वर्ष बसेका थिए। त्यसैले पावलको सेवकाईको निम्ति यो एफिसी सहर एकदमै महत्त्वपूर्ण थियो। पावलको मनमा यो तुरान्नसको स्कुलको लक्ष्य के थियो होला? पावल एक मिसनरी भएको हुनाले रोमी साम्राज्यमा सुसमाचार पुर्याउनको निम्ति उनले अगुवाहरूलाई तालिम दिनुपर्ने हुन्थ्यो। ती अगुवाहरू चाहिँ उनले स्थापना गरेको मण्डलीहरूबाट खडा गर्नुपर्ने थियो, किनकि उनले मण्डली स्थापना त गरे तर धेरै समय रहेर सिकाउन पाएका थिएनन्। पावलको हृदयमा दुईवटा उद्देश्यहरू थिए। 1. स्थानीय मण्डलीका पास्टरहरूलाई तालिम दिने। 2. भविष्यको निम्ति मिसनरी हुनेहरूलाई तालिम दिने। यसरी त्यो स्कुलबाट पहिलो चाहिँ स्थानीय मण्डलीका पास्टरहरूलाई तालिम दिने र दोस्रो चाहिँ मिसनरीहरूलाई तालिम दिएर पठाउने थियो। त्यो स्कुलमा मुख्य अगुवाहरू थिए। पावल चाहिँ मुख्य प्रिन्सिपल थिए भने सहायक चाहिँ तिमोथी थियो होलान्। आर्थिक व्यवस्थापन गर्ने चाहिँ प्रिस्किला र अकिलासले गर्थे। लुका चाहिँ मेडिकल डाक्टर भएर विद्यार्थीहरूको रेखदेख गर्ने र मुख्य शिक्षक चाहिँ पावल नै थिए होलान्। त्यहाँ विभिन्न ठाउँका विद्यार्थी, बहुजातीय बहुसांस्कृतिक पृष्ठभूमि भएका मानिसहरू थिए, किनकि प्रत्येक मण्डलीमा फरक संस्कृतिका मानिसहरू थिए। तिनीहरू प्राय नयाँ विश्वासी थिए, किनकि मण्डली स्थापना भएको धेरै भएको थिएन। तर तिनीहरू इमान्दार विश्वासी थिए, किनकि पावल जो पाए त्यसलाई रोज्ने मानिस थिएनन्, तर पछि सेवकाईको निम्ति योग्य हुने इमान्दार विश्वासीहरू उनले छानेका थिए। ती विद्यार्थीहरू यहुदीहरू र अन्य जाति गरी दुई फरक समुदायका मानिसहरू थिए, किनकि ती सहरहरूमा पावल यहुदी सभाघरहरूमा गएर प्रचार गर्दा केही यहुदीहरू पनि प्रभुमा आएका थिए। त्यो तालिम केन्द्रमा यहुदी र अन्य जातिहरू बराबरी जस्तै थियो होलान्। ती विद्यार्थीहरू एसिया प्रदेशका ती 8 मण्डलीहरूका विश्वासीहरू थिए। ती 8 मण्डलीहरू: 1. एफिससको मण्डली, 2. स्मुर्नाको मण्डली, 3. पर्गाममको मण्डली, 4. थियातिराको मण्डली, 5. सार्दिसको मण्डली, 6. फिलाडेल्फियाको मण्डली, 7. लाउडिकियाको मण्डली, कलस्सीको मण्डली। यो लाउडिकिया चाहिँ जोड सहर हो, जुन अर्को सहर कलस्सी सहर पनि जोडिएको छ। त्यसैले जब पावलले कलस्सीको पत्र लेखेका छन् तब उनी लाउडिकियाहरूलाई पनि यो पत्र पढेर सुनाउनु भनेर लेख्छन्। जब हामी कलस्सीको बारेमा कुरा गर्छौँ तब लाउडिकिया पनि जोडिन्छ। जब हामी लाउडिकियाको कुरा गर्छौँ त्यहाँ कलस्सी पनि जोडिन्छ। प्रकाश 2 र 3 अध्यायमा 7वटा मण्डलीहरूका नाम छ। त्यसैले यी 8वटा मण्डलीका इमान्दार विश्वासीहरूलाई एफिसीमा बोलाइयो ताकि उनीहरूले त्यहाँ तालिम पाएर भविष्यको निम्ति पूर्णकालीन पास्टर र सेवक हुन सकुन्। प्रिस्किला र अकिलासको आर्थिक सहयोगमा त्यहाँ बस्ने, खाने र पढ्ने सबै कुरा निशुल्क थियो होला, तर उनीहरूको निम्ति एउटा शर्त थियो कि उनीहरू 2 वर्षसम्म पुरा दिनको 24 घण्टा नै स्कुलमा बस्नुपर्ने थियो। प्रिस्किल्ला र अकिलासले आर्थिक कुराको जिम्मा लिन्थे। सायद ती विद्यार्थीहरूलाई केही खर्च वा उनीहरूको परिवारको निम्ति पनि केही खर्च दिन्थे होलान्, किनकि त्यसो गरेमा मात्र उनीहरू त्यहाँ बसेर बाइबल अध्ययनमा पुरा केन्द्रित हुन सक्ने थिए। हाम्रो सेवाकाईमा पनि यी प्रिस्किला र अकिलास जस्तै परमेश्वरले जुटाउनु हुनेछ। तिनीहरूको पढाइको विषयहरू त्रिएकको सिद्धान्त, ख्रीष्टको सिद्धान्त, मुक्तिको सिद्धान्त, पवित्र आत्माको सिद्धान्त, पवित्रीकरणको सिद्धान्त, मण्डलीको सिद्धान्त, सुसमाचार कसरी सुनाउने भन्ने बारेमा।
सुसमाचार कसरी सुनाउने, जुन चाहिँ आफ्नो जातिको बीचमा सुसमाचार सुनाउने कुरा हो। मिसन चाहिँ अरू जातिहरू अर्थात् फरक भाषा बोल्नेहरूको बीचमा सुसमाचारको काम गर्ने हो। मिसनमा चाहिँ अरू जाति, भाषा र संस्कृतिका मानिसहरू पर्छन्, जसको निम्ति कहिलेकाहीँ दोभाषेको सहयोग पनि चाहिन्छ। पावलले तिनीहरूलाई आफ्नो जातिको मानिसहरूको बीचमा सुसमाचार सुनाउने तरिका र फरक जातिका मानिसहरूका बीचमा सुसमाचार सुनाउने तरिकाहरू सिकाए होलान्।
पावलको तेस्रो मिसनयात्रा लेक्चर 3। पावलले एफिसीमा पहिलो र दोस्रो कोरिन्थीको पत्र लेखेका। जसै तुरान्नासको स्कुलको 2 वर्ष पुरा हुन लागेको थियो, जुन सन् 55 हो, किनकि यो स्कुल सन् 53 मा सुरु भएको थियो। त्यो समयमा पावलले कोरिन्थीको मण्डलीमा भएको केही समस्याहरूको बारेमा खबर पाए, जुन बेला पावल एफिसीमा थिए। यो कोरिन्थीहरूको मण्डलीको खबरले पावललाई धेरै नै असहज गरायो। कोरिन्थीको मण्डली चाहिँ दोस्रो मिसन यात्राको क्रममा स्थापना भएको थियो, जुन मिसन सन् 50 देखि 52 सम्म थियो। त्यसैले कोरिन्थीको मण्डली सन् 51 तिर स्थापना भएको थियो। त्यसको 4 वर्षपछि सन् 55 मा पावलले कोरिन्थीको मण्डलीको सबै किसिमका समस्याहरूको बारेमा खबर सुने। त्यसको मतलब त्यो मण्डली स्थापना भएको समयदेखि नै विगत 4 वर्ष अर्थात् सन् 51 देखि 55 सम्म मण्डलीमा अनेक किसिमका समस्याहरू सुरु भइसकेका थिए। बाइबलको सन्देशहरू बुझ्नको निम्ति मितिहरू थाहा हुनु धेरै महत्त्वपूर्ण हुन्छ। ती समस्याहरू समाधान गर्नको निम्ति तिनीहरूलाई पावलको सहायता चाहियो अनि पवित्र आत्माले पावललाई यी समस्याहरू कसरी समाधान गर्ने भनी प्रेरणा दिनुभयो। वास्तवमा यो समस्या चाहिँ विगत 2000 वर्षको मण्डली इतिहासमा प्राय सबै मण्डलीहरूको समस्या हुन पुगेको छ। अर्को अर्थमा भन्नुपर्दा कोरिन्थीको मण्डलीको समस्या चाहिँ आज विश्वभरिका मण्डलीहरूको साझा समस्या हुन पुगेको छ। परमेश्वरले कोरिन्थीको मण्डलीद्वारा पछि हुने सम्पूर्ण मण्डलीहरूलाई पाठ सिकाउनुभयो। यसरी पहिलो कोरिन्थी र दोस्रो कोरिन्थीहरूको पत्रमा अहिलेका हाम्रा मण्डलीहरूको सबै समस्याहरूको समाधान पाउन सक्छौँ। त्यसो भए त्यो मण्डलीको समस्या के थियो? 1 पहिलो कोरिन्थी 1:12। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोल्लोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ अरे। पावललाई खबर ल्याउने व्यक्तिको कुरा यो थियो, मण्डली चारवटा समूहमा विभाजन भएको छ। कोही पावलको समूहमा, कोही अपोल्लोसको समूहमा। अपोल्लोस चाहिँ प्रिस्किला र अकिलासबाट तालिम पाएका व्यक्ति थिए, जो मिश्रको अलेक्जेन्ड्रियाका थिए अनि कोरिन्थीको मण्डलीमा उनको ठूलो प्रभाव थियो। कोही पत्रुसको समूहका थिए, पत्रुसबाट सिधै नभएर पत्रुसका चेलाहरूबाट सिकेका थिए अनि पत्रुस र पावलको शिक्षा अलिक फरक थियो। अनि कोही चाहिँ येशूका हौँ भनी येशू समूह बनाएर बसेका थिए। यो आज हाम्रो मण्डलीहरूमा भएको साझा समस्या हो। तर पावलले भन्छन् कि वास्तवमा हामी सबै येशूको समूहका मानिसहरू हौँ। दोस्रो, पहिलो कोरिन्थी 3:1-3। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र?
पावल भन्नुहुन्छ, म तिमीहरूलाई कडा खाना दिन सक्दिन, किनकि तिमीहरू दुध मात्र खान सक्छौ। उनीहरूको बीचमा डाहा र झैझगडा थियो, जुन बालकहरूमा हुने चरित्र हो। कोरिन्थीका अधिकांश विश्वासीहरू आत्मिक बालकहरू थिए, त्यसैले जहिले पनि उनीहरू डाहा र झगडा गर्थे। 3। पहिलो कोरिन्थी 6:1-11। त्यो डाहा र झगडाको कारण मण्डलीका विश्वासीहरूको समस्या संसारका मानिसहरूको सामु लगेर एक अर्कामा मुद्दा चलाउने काम थियो। पावल भन्छन् कि मण्डलीभित्रको समस्या संसारका मानिसहरूका अदालतमा नलैजानु, तर मण्डलीका अगुवाहरूले नै इन्साफ गर्नु पर्छ। 4। विवाह सम्बन्धी सुझावहरू। पहिलो कोरिन्थी 7:1-40। 5। पावललाई आरोप लगाएको। पहिलो कोरिन्थी 9:1-27। पावलले आफ्नो विरुद्ध लगाएको आरोपहरू सुने। कसैले भन्थे कि पावल प्रेरित पनि होइन, त्यसैले उसको कुरा नसुन र उसले हामीबाट पैसा लिएर आफ्नो परिवारको लागि मनपरी खर्च गर्छ। अनि पावल भन्छन् कि मैले कोरिन्थीमा हुँदा प्रिस्किला र अकिलासको साथमा पाल बनाउने काम गरेर त्यसको कमाइले जीविका चलाएँ। मैले तिमीहरूबाट पैसा लिएन, जुन कुराको साक्षी परमेश्वर हुनुहुन्छ। 6। उनीहरूमध्ये कतिले प्रभुको पनि सेवा गर्ने अनि मूर्ति पूजा पनि गर्ने गर्थे। पहिलो कोरिन्थी 10:1-33। पावलले यहाँ पुरानो करारको घटना स्मरण गराउन चाहन्छन् र उहाँ भन्नुहुन्छ, मोशाको समयमा जब इस्राएलीहरूले सुनको बाछो बनाएर पुजे, तब परमेश्वरले 3000 मानिसहरूलाई मार्नुभयो। प्रस्थान 32 अध्याय। अनि पावल यो कुरामा सचेत गराउनु चाहन्छन् कि यदि तिमीहरूले मूर्तिपूजा गर्यौ भने तिमीहरू नष्ट हुनेछौ, अर्थात् तिमीहरूले आफ्नो मुक्ति गुमाउन सक्नेछौ। 7। पवित्र आत्माको वरदानको प्रयोग सम्बन्धी। पहिलो कोरिन्थी 12:1-31। 8। प्रेम। पहिलो कोरिन्थी 13:1-13। 9। अगमबाणी र अन्य भाषा। पहिलो कोरिन्थी 14:1-40। पावल भन्छन् कि अन्य भाषाभन्दा अगमबाणी उत्तम हो, तर अन्य भाषा पनि राम्रो हो, तर उल्था गर्ने व्यक्ति छैन भने सार्वजनिक रूपमा अन्य भाषा नबोल्नु, तर व्यक्तिगत रूपमा बोल्दा हुन्छ। अगमबाणीको बारेमा पावल भन्छन् कि भविष्यको कुरा बताउने चाहिँ पुरानो करारमा हुन्थ्यो, तर नयाँ करारमा चाहिँ अगमबाणीको केही शर्तहरू छन्। अगमबाणी चाहिँ मण्डलीको आत्मिक उन्नतिको निम्ति हुनुपर्छ। बाइबलीय शिक्षा सिकाउनु पनि अगमबाणी अन्तर्गत पर्छ, किनकि त्यसले विश्वासीहरूको आत्मिक उन्नति पुर्याउँछ। अगमबाणीले मण्डलीमा एक अर्कालाई उत्साह दिनुपर्छ। मण्डलीमा सान्त्वनाको निम्ति एक अर्काको निम्ति अगमबाणी प्रयोग गर्नुपर्छ। 10। पुनरुत्थान। पहिलो कोरिन्थी 15:1-58। 11। पावलको प्रेरितपनको विरोध र शङ्का। दोस्रो कोरिन्थी 11:1-33। 12। दोस्रो कोरिन्थी 12:1-10 मा पावलले उनको त्यो प्रेरितपनको पक्षमा बोल्दै 14 वर्ष अघि परमेश्वरले मलाई तेस्रो स्वर्गसम्म लानुभयो भनी लेख्छन्। यो समय सन् 55 हो। 14 वर्ष अघि भनेको चाहिँ सन् 41 मा थियो। त्यो समयमा पावल आफ्नै गाउँ टार्सस थिए। सन् 35 मा पावल परिवर्तन भए र 35 देखि 38 सम्म 3 वर्ष अरबमा गए। त्यसपछि सन् 38 मा आफ्नो गाउँ टार्ससमा गए अनि 7 वर्षको अन्तरालमा सन् 45 मा बारनाबासले उनलाई एन्टिओखियामा सेवकाईको निम्ति बोलाएर ल्याए। पावलले 14 वर्ष अगाडि भन्नाले सन् 41 मा हो, जहाँ उनी धर्म परिवर्तनको कारण आफ्नै मानिसहरूबाट सतावटमा एक्लो भएर बसेका थिए। उनी एकदमै एक्लो भएको बेला सान्त्वनाको निम्ति परमेश्वरले उनलाई तेस्रो स्वर्गसम्म लानुभयो र उनको जीवनमा भविष्यमा हुने कुराहरू पनि देखाइदिनु भयो। त्यो समयमा पावलले आफ्नो शरीरको काँडो हटाइदिनु भनी बिन्ती गरेका थिए। उनको शरीरको काँडो के थियो भनी हामीलाई थाहा छैन, तर कसैले भन्छन् कि उनको आँखाको समस्या थियो। तर परमेश्वरले उनलाई भन्नुभएको कुरा चाहिँ यो थियो कि तिमीलाई नम्र बनाउन त्यो तिमीलाई चाहिन्छ। परमेश्वरले भन्नुभयो कि यदि तिमी मेरो सेवक हुन चाहन्छौ भने मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ अनि तिमीलाई नम्र बनाउन त्यो काँडो तिम्रो शरीरमा रहनुपर्छ। यसरी पावलले पहिलो र दोस्रो कोरिन्थीको पत्र सन् 55 मा तेस्रो मिसन यात्राको समयमा एफिसीबाट लेखेका थिए। पावलको तेस्रो मिसनयात्रा लेक्चर 4। पावलले कोरिन्थीबाट रोमीहरूलाई पत्र लेखेका। सन् 55 मा दीक्षान्त ग्रेजुएसन समारोह भयो। दीक्षान्त समारोहपछि पावलले उनीहरूलाई दुई समूहमा विभाजन गरे। 1. पास्टरहरूको समूह, जसलाई पावलले तालिम प्राप्त पास्टरको रूपमा एसिया प्रदेशका आफ्नै मण्डलीमा फिर्ता पठाए। 2. करिब 30 जना जतिलाई प्रभु येशूले मिसनरीको रूपमा अभिषेक गर्नुभयो। पावलले ती तालिम प्राप्त मिसनरीहरूलाई रोममा पठाए, रोमी साम्राज्यका सुसमाचार प्रचारको निम्ति। यो पावलको मिसन थियो कि पहिलो रोम सहरमा भएका सिपाहीहरू र उच्च ओहदाका मानिसहरूलाई सुसमाचार सुनाउने। त्यसैले ती मानिसहरू उच्च ओहदाका मानिसहरूलाई सुसमाचार प्रचारको निम्ति रोममा मिसनरीहरू भए, जुन सन् 55 मा थियो। अनि सेवकाई गर्दै जाँदाको क्रममा ती मिसनरीहरूलाई रोमका उच्च ओहदाका मानिसहरूलाई सुसमाचार प्रचार गर्न साह्रै गाह्रो भयो र उनीहरूले पावललाई ती मानिसहरूलाई सिकाउनको निम्ति एउटा सुव्यवस्थित सुसमाचार लेखेर पठाउन बिन्ती गरे। यो चाहिँ पावलले रोमीहरूलाई पत्र लेख्नुको कारण थियो। पावलले कोरिन्थीबाट रोमीलाई पत्र लेखे। उनले एफिसीबाट लेखेको होइन, तर कोरिन्थीबाट लेखेका हुन्। सन् 55 मा पावलले एफिसीबाट पहिलो र दोस्रो कोरिन्थीको पत्र लेखे अनि सन् 57 मा उनले कोरिन्थीबाट रोमीलाई पत्र लेखे। 2 वर्षको सिकाउने सेवकाईपछि पावलले एफिसीमा विभिन्न किसिमका आश्चर्यकर्मको सेवकाई गरे। त्यो एफिसीको 2 वर्षको सेवकाईको क्रममा मानिसहरूले पावललाई सेवकको रूपमा चिनिसकेका थिए। यो एफिसी सहरमा चाहिँ रोमी साम्राज्यको बेबिलोनी धर्मको आर्तेमिस देवीको मन्दिर पनि थियो। यी आर्तेमिस चाहिँ बेबिलोनी धर्मकी देवी सेमिरामिस हो, जो निम्रोडको श्रीमती थिइन्। एफिसीमा आर्तेमिस देवीको धेरै ठुलो मन्दिर निर्माण गरिएको थियो। अहिले पनि त्यो मन्दिर एकदमै प्रख्यात छ। अनि जसै पावल ती बेबिलोनी धर्म मान्ने मानिसहरूलाई येशू ख्रीष्टको सुसमाचार प्रचार गर्न थाले, तब परमेश्वरले उनलाई भूत र दुष्ट आत्माहरू निकाल्ने शक्ति दिनुभयो। प्रेरित 19:11-20। पावलले ती मूर्ति बनाउने र बेच्नेलाई पनि उनीहरूले गरेका काम गलत हो भनी साहससँग बताए। अनि ती मूर्ति बनाएर बेच्ने मानिसहरूको नेतृत्वमा पावललाई मार्न भनी पुरै सहरै ओर्लेर आयो। वास्तवमा पावलले एफिसी छोड्ने परमेश्वरको समय आइपुगेको हुनाले त्यो सबै कुराहरू भएको थियो। त्यो विरोध र आक्रमणको कारण पावलका चेलाहरूले पावललाई एफिसी सहर छोड्ने सल्लाह दिनुभयो। पावल एफिसीबाट एन्टिओखियामा फर्कने थिए, किनकि त्यहाँ केही काम बाँकी थियो। अनि उनी माकेडोनिया हुँदै ग्रिसको अखैयामा पुगे, जुन कोरिन्थी हो। अनि पावल त्यहाँ 3 महिनासम्म रहे। प्रेरित 20:2-3। उनी कोरिन्थीमा थिए तब उनले रोममा भएका करिब 30 जना मिसनरीबाट एउटा खबर पाए, जहाँ उनीहरूले पावललाई ईसाई विश्वासको महत्त्वपूर्ण शिक्षा र सिद्धान्तहरू लेखेर पठाउन अनुरोध गरे।
उनीहरूले यो भने कि हामीलाई एउटा सुव्यवस्थित ईसाई शिक्षा र सिद्धान्तको लिखित पुस्तक चाहियो, जसद्वारा हामी यहाँका उच्च ओहदाका मानिसहरूलाई सुसमाचार बुझाउन सकौँ, ताकि उनीहरू रोमी साम्राज्यभरि त्यो प्रचार गर्न सकुन्। यति बेलासम्म पावलले लेखेको पत्रहरू चाहिँ पहिलो मिसन यात्रा सकेर सन् 49मा गलातीको पत्र लेखे। यी मिसनरीहरूको साथमा त्यो गलातीको पत्र त थियो, तर रोमका उच्च ओहदाका मानिसहरूलाई सुसमाचार बुझाउनको निम्ति त्यो पर्याप्त थिएन। पावलले दोस्रो मिसन यात्राको क्रममा सन् 51मा पहिलो र दोस्रो थेसलोनिकीको पत्र पनि लेखिसकेका थिए। यो थेसलोनिकीको पत्र पनि रोममा भएका उच्च ओहदाका शैक्षिक मानिसहरूलाई सिकाउनको निम्ति पर्याप्त थिएन। उनको तेस्रो मिसन यात्राको क्रममा एफिसीबाट पहिलो र दोस्रो कोरिन्थीको पत्र लेखेर भर्खर सकेका थिए। यी पहिलो र दोस्रो कोरिन्थीको पत्रहरू चाहिँ सैद्धान्तिक पुस्तकहरू नभएर पास्तरीय पत्रहरू थिए, जहाँ मण्डलीमा सेवकाई कसरी गर्ने भनी लेखिएको छ। अब चाहिँ एउटा सैद्धान्तिक पुस्तक लेख्ने समय आएको थियो अनि परमेश्वरले ती रोममा भएको मिसनरीहरूलाई प्रयोग गर्नुभयो र यसको निम्ति माग गर्न प्रेरित गर्नुभयो। त्यसैले कोरिन्थीको 3 महिने बसाइको समयमा पावलले रोमीहरूलाई पत्र लेख्न सुरु गरे। रोमीहरूलाई लेखेको पत्रको बनावट यस्तो छ। 1। सुरुका 8वटा अध्यायहरू मुख्य ईसाई ईश्वरशास्त्र सम्बन्धी छन्, जहाँ धेरै महत्त्वपूर्ण शिक्षाहरू छन्, जुन चाहिँ सम्पूर्ण बाइबलको मूल शिक्षाहरू छन्। पुरै बाइबलमा हेर्ने हो भने रोमी 1 देखि 8 सम्मको अध्याय चाहिँ मुख्य केन्द्रमा र उच्चमा छ भने रोमी 8 अध्याय चाहिँ सबैभन्दा उच्च टाकुरा हो भन्न सकिन्छ। पृथ्वीको सबैभन्दा उच्च सगरमाथा जस्तै बाइबलको उच्च शिखर रोमीको 1 देखि 8 सम्म हो भने 8 अध्याय चाहिँ त्यसको चुचुरो हो। परमेश्वरको उचित समय आएको हुनाले यो ऐतिहासिक पृष्ठभूमिमा ईसाई विश्वासको सबैभन्दा महत्त्वपूर्ण सैद्धान्तिक पुस्तक लेखियो। 2। दोस्रो खण्डमा रोमी 9 देखि 11 अध्यायसम्मका यी 3वटा अध्यायहरूले यहुदीहरू र अन्य जातिहरूको सम्बन्धको बारेमा विस्तृत रूपमा सिकाउँदछ। यी 3वटा अध्यायहरूले किन यहुदीहरू चाहिँ विश्वासी छैनन् र अन्य जातिहरू मात्र विश्वासमा छ, कहिलेसम्म यस्तो हुनेछ भनी विस्तृत रूपमा बताउँछ। 3। रोमी 12 देखि 15 सम्म यी 4 अध्यायहरूले यसकारण अब हामी हाम्रो ईसाई जीवन कसरी जिउनुपर्छ भनी सिकाउँछ, जहाँ मुख्य रूपमा संसारको ढाँचामा नचल्नु र पूर्ण रूपमा परिवर्तित भएको नयाँ जीवन जिउनुपर्छ भनी लेखिएको छ, जुन चाहिँ ईसाई जीवनको मार्गनिर्देशकहरू हुन्। 4। रोमी 16 अध्यायमा करिब 30 जना मिसनरीहरूको नाम र उनीहरूलाई गरिएको अभिवादन छ, जो तुरानस स्कुलमा तालिम पाएर रोमको सबै क्षेत्रहरूमा रहेर मिसनरीको सेवा गरिरहेका थिए। वास्तवमा तिनीहरूले नै पावललाई यो पत्र लेख्नको निम्ति अनुरोध गरेका थिए। पावलको तेस्रो मिसनयात्रा लेक्चर 5। 3 महिनापछि पावल कोरिन्थीबाट माकेडोनियाको लागि हिँडे। हामीले सिकिसकेका छौँ कि जसै उनले तेस्रो मिसनयात्रा सुरु गरे तब उनी एन्टिओखिया छोडेर गलातिया, पिसिदिया हुँदै एसिया प्रदेशको एफिसीमा आइपुगे, किनकि एफिसीमा प्रिस्किला र अकिलासले तुरानसको तालिम केन्द्रको तयार गरेर पावलको फिर्ती कुरेर बसेका थिए। जब पावल एसियामा आइपुगे तब प्रिस्किला र अकिलासले भवन तयार पारिसकेको भेटे र सन् 53 मा उनीहरूले शिक्षा दिने सेवकाई सुरु गरे, जुन 2 वर्षसम्म रह्यो, सन् 55 सम्म। जसै उनले एफिसीमा 2 वर्षको तालिम सक्न लागेका थिए, सन् 55 मा उनका केही मित्रहरूबाट कोरिन्थीमा भएका समस्याहरूको खबर पाए र उनले त्यही साल अर्थात् सन् 55मा एफिसीबाट कोरिन्थीहरूलाई पत्र लेखे। पहिलो र दोस्रो कोरिन्थीको पत्र लेखिसकेपछि पावल माकेडोनिया हुँदै कोरिन्थीमा गए र त्यहाँ 3 महिना जति बसे। जसै उनी कोरिन्थीमा थिए त्यो समय एफिसीका तुरान्नस स्कुलबाट तालिम सकेर रोममा मिसनरीको रूपमा पठाइएका करिब 30 जना जति रोममा सुसमाचार प्रचार गर्नमा व्यस्त थिए। उनीहरूले यो कुरा बुझे कि रोममा भएको उच्च ओहदाका अधिकृतहरू र सिपाहीहरू जो एकदमै बौद्धिक थिए, उनीहरूलाई सुसमाचार सुनाउन सजिलो थिएन, किनकि उनीहरू एउटा व्यवस्थित ईश्वरशास्त्र बुझ्न चाहन्थे। त्यसैले उनीहरूले कोरिन्थीमा भएको पावललाई एउटा सुव्यवस्थित सुसमाचारको पत्र लेख्न अनुरोध गरे र पावलले सन् 57मा रोमीहरूलाई पत्र लेख्ने निर्णय गरे, जुन चाहिँ तेस्रो मिसन यात्राको अन्तिमतिर थियो। त्यसैले पावलले 3 महिनाको कोरिन्थीको बसाइमा रोमीहरूलाई पत्र लेखे। कोरिन्थीमा 3 महिना बसेर पावल माकेडोनियातिर गए। प्रभु येशूले पावललाई यस्तो प्रेरणा दिनुभयो कि तिमीले पहिलोदेखि तेस्रो मिसन यात्राको क्रममा धेरै सुसमाचार प्रचार गरिसकेका छौ। अब यरूशलेममा जाऊ र त्यहाँ केही फरिसी र सदुकीहरूले तिमीबाट सुसमाचार सुन्नुपर्नेछ। त्यति मात्र नभएर त्यहाँ रोमी सिपाहीहरू पनि थिए जो इस्राएल क्षेत्रको जिम्मेवार थिए अनि कैसरियामा उनीहरूको मुख्य कार्यालय थियो। त्यसैले प्रभुले पावललाई भन्नुभयो कि तिमीले यरूशलेममा भएका उच्च धार्मिक अगुवाहरू र कैसरियामा भएका रोमी सिपाहीहरूलाई सुसमाचार सुनाउनु पर्नेछ। पावलको जीवनमा प्रभुको योजना चाहिँ त्यहाँबाट रोममा पठाउने र रोमका शासक र उच्च ओहदाका व्यक्तिहरूसँग भेट गराउनु थियो। जुन समयमा पावल 2 वर्षको निम्ति नजरबन्दी बसेका थिए अनि नजरबन्दीबाट छुटेपछि उनले चौथो मिसन यात्रा गरेका छन्। त्यो बेला उनी स्पेनसम्म पुगेका छन्। स्पेनबाट आफूले सेवकाई गरेका इलाकाहरूमा पुनः भ्रमण गरेका छन्। या सन् 67मा उनलाई रोममा पक्राउ गरियो र सन् 68मा उनलाई रोममा घाँटी काटेर मारियो। जुन बेला पावल कोरिन्थीमा थिए त्यो समयमा त्यहाँबाट रोम जान धेरै नजिक थियो, तर प्रभुले उनलाई भन्नुभयो कि रोम पछि जाउला, तर रोम जानुभन्दा अघि तिमीले गर्नुपर्ने काम छ। त्यो चाहिँ यरूशलेम फर्केर यहुदीहरू र रोमी सिपाहीहरूलाई सुसमाचार प्रचार गर्नुपर्ने थियो। त्यो सकेपछि प्रभुले पावललाई रोममा पठाउनु हुने थियो। पावललाई यो कुरा थाहा थियो कि उनलाई आफ्नो मिसन पुरा नगरिकन मार्न सक्दैन। त्यसै कारण उनी हरेक किसिमका सतावटहरूको बीचमा पनि डराएनन्। उनी कोरिन्थीबाट यरूशलेम जाने थिए अनि त्यसको लागि सबैभन्दा छोटो बाटो चाहिँ सिधै जहाजमा जान सकिन्थ्यो, तर परमेश्वरले त्यो बाटो जान दिनु भएन। बरु पावल माकेडोनिया हुँदै फिलिपीको क्षेत्र थेसलोनिकीको बाटो गएर आफ्नो चेलाहरूलाई उत्साह दिने काम गरे, किनकि उनीहरूलाई पावलको उपस्थिति आवश्यक थियो। बाइबलले भन्छ कि पावल र उनका सहयात्रीहरू कोरिन्थीबाट माकेडोनियातिर गए, तर पावलको हृदय चाहिँ जहिले पनि एफिसीमा पुग्ने हुन्थ्यो। त्यो समयमा पावलको साथमा अरू 7 जना चेलाहरू थिए, जसका नामहरू प्रेरित 20:4 उल्लेख गरेका छन्। तब बेरिया निवासी पुरुषका छोरा सोपात्रोस, थेसलोनिकीबाट अरिस्तार्खस र सिकन्दस, दर्बीका गायस अनि तिमोथी र एसियाका तुखिकस र त्रोफिमस तिनको साथ गए। तुखिकस एकदमै महत्त्वपूर्ण व्यक्ति थिए, जो एसियाको एफिसीका मानिस थिए। पछि जब पावल जेलमा थिए, उनले 4वटा पत्रहरू लेखेका छन्। 1 एफिसी, 2 फिलिप्पी, 3 कलस्सी, 4 फिलेमोन। जब पावलले एफिसीको पत्र लेखे तब तुखिकसले त्यो पत्र बोकेर एफिसीमा पुर्याए। त्यसको मतलब यी 7 जना चेलाहरू पावलसँगै रोमसम्म गएका थिए।
एफिसी 6 को अन्तिम खण्डमा तुखिकसको नाम छ। यसरी यी चेलाहरू पावलको सेवकाईमा एकदमै इमान्दार व्यक्तिहरू थिए। यी 7 जना चेलाहरू पावलको तेस्रो मिसन यात्रामा सधैँ साथमा थिए। पावलले कोरिन्थीबाट यी 7 चेलाहरूलाई आफूभन्दा पहिले त्रोआसमा पठाए, जहाँ उनीहरूले पावलको आगमनको तयारी गर्नुपर्ने थियो। त्यहाँ पावलले विशेष सेमिनार गर्ने थिए अनि यी 7 जना चेलाहरू पहिले गएर त्यहाँ पावलको निम्ति तयारी गर्ने थिए। यसरी चेलाहरू पहिले त्रोआसमा गए अनि पावल चाहिँ पछि माकेडोनिया गएर त्यहाँबाट त्रोआसमा गए। पावल यरूशलेम जानको निम्ति सिरिया हुँदै जानुपर्ने थियो, किनकि त्यो समयमा सिधै यरूशलेम जाने जहाज थिएन। त्यसैले उनी सिरिया हुँदै जानुपर्ने थियो। कोरिन्थीबाट सिधै जहाजमा यरूशलेमतिर नगएर माकेडोनियाको बाटो रोज्नुको कारण चाहिँ यहुदीहरूले उनलाई यात्रामा मार्ने योजना गरिरहेका थिए। प्रेरित 20:3। त्यहाँ तिनले 3 महिना बिताए। तिनी सिरियातर्फ जहाजद्वारा यात्रा गर्न लाग्दा यहुदीहरूले तिनको विरुद्धमा षड्यन्त्र गरेका हुनाले पावलले माकेडोनिया भएरै फर्कने निश्चय गरे। त्यसैले उनले चेलाहरूलाई जहाजमा त्रोआस पठाए र आफू चाहिँ माकेडोनियातिर गए। पावलले आफ्नो बाटो बदलेर फिलिप्पीको माकेडोनियाको बाटो रोजे। उनीहरूलाई आफूसँग माकेडोनियामा नलगी पहिले त्रोआसमा पठाए, जहाँ उनीहरूले पावल आएपछि हुने सेमिनारको तयारी गर्ने थिए। पावल चाहिँ फिलिप्पीको माकेडोनिया पुगेर चेलाहरूलाई उत्साह र प्रोत्साहन दिने काम गरे। यो पाठ 5मा कोरिन्थीमा रोमीहरूलाई पत्र लेखिसकेपछि पावल यरूशलेम जाने क्रममा यहुदीहरूले उनलाई मार्ने योजना गरेको थाहा पाएर पावल माकेडोनियातिर गए र उनका 7 चेलाहरू चाहिँ त्रोआसमा गए। पावलको तेस्रो मिसनयात्रा लेक्चर 6। पावलले त्रोआसमा चेलाहरूलाई सिकाएका र युटिकसलाई जीवित पारेको। पावल फिलिप्पीबाट त्रोआस जानको निम्ति हिँडे, जहाँ उनका 7 जना चेलाहरू पहिले नै गएर कुरिरहेका थिए। अनि उनीहरूले पावललाई स्वागत गरे। उनीहरूले पावललाई 7 दिनसम्म बस्न सिफारिस गरे र पावल त्यहाँ 7 दिनसम्म बसे। प्रेरित 20:6। तब हामी चाहिँ अखमिरी रोटीको चाडका दिनहरूपछि फिलिप्पीबाट जहाजमा यात्रा गरी 5 दिनमा त्रोआसमा तिनीहरू कहाँ आयौँ र त्यहाँ 7 दिन रह्यौँ। उनले 7 दिनसम्म बाइबलीय तालिम दिए होलान् अनि उनी त्रोआस छोड्नु एक दिन अघि पावलले धेरै गहिरो बाइबलीय शिक्षा दिए, जुन मध्यरातसम्म भयो र मानिसहरू धेरै थाके। प्रेरित 20:7। हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ, तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे। यो शिक्षा तेस्रो तलामा दिएको थियो अनि एउटा युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसेको थियो। पावलले धेरै बेरसम्म कुरा गरिरहँदा त्यो गहिरो निद्रामा पर्यो र निद्राको वशमा परी त्यो तेस्रो तलाबाट खस्यो र त्यसलाई तिनीहरूले मृत अवस्थामा उठाए। 10 पद। तब पावल तल ओर्ले र घोप्टो परी त्यसलाई अँगालो हाले र भने, नघबराऊ, किनभने त्यो जीवितै छ। त्यसपछि उनीहरू सबै माथि गए र रोटी भाँचेर खानपिन गरे अनि रमाए। त्यो जीवित पारिएको केटा तिनीहरूसँग बोल्यो र तिनीहरूले धेरै सान्त्वना पाए। अनि बिहान भएपछि पावल र 7 चेलाहरू बिदा भए। प्रेरित 20:11। तब तिनी माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बिहान उज्यालो नभइन्जेल धेरै बेर बातचित गरिबसे। त्यसपछि बिदा भए। अनि तिनीहरूले त्यस युवकलाई जीवित अवस्थामै लगे र धेरै सान्त्वना पाए। यो चाहिँ त्रोआसमा भएको घटना हो।
पावलको तेस्रो मिसनयात्रा लेक्चर 7। पावलले एफिसीका एल्डरहरूलाई मिलेतसमा बिदाई सन्देश दिएका।
पावलले त्रोआसमा 7 दिनको बाइबल सेमिनार गरेका थिए। पावलको मन चाहिँ एफिसीको वास्ताले भरिएको थियो। किन पावलको निम्ति एफिसीको मण्डली त्यति महत्त्वपूर्ण थियो होला? किनभने पावलले एफिसीमा सिकाउने र सेवकाईमा करिब 3 वर्ष बिताएका थिए। त्यो समयको मिसन केन्द्र एन्टिओखिया थियो, तर पावलले उनको मिसन सेन्टर एफिसीलाई मान्थे र पछि त्यो मिसन केन्द्र चाहिँ रोममा सार्नेवाला थिए। यसरी सम्पूर्ण रोमी साम्राज्यमा सुसमाचार पुर्याउनको निम्ति पावलको 3वटा मिसन केन्द्रहरू बनाएका थिए, एन्टिओखिया, एफिसी, रोम। त्यसैले पावल चाहिँ कोरिन्थीमा हुँदा नै एफिसीमा फेरि जाने योजनामा थिए, किनकि पावलको हृदयमा एफिसी चाहिँ धेरै महत्त्वपूर्ण ठाउँ थियो। त्रोआसमा हुँदा पावल एफिसीमा जान चाहेका थिए, तर उनी त्यहाँ जान सकेनन्, किनकि यदि पावल एफिसीमा आएको खण्डमा उनलाई मार्ने मटो भएको छ भनी पावललाई सुनाइयो। त्यसैले पावलको चेलाहरू र एफिसीको एल्डरहरूले पावललाई एफिसीमा नआउनु भनी सल्लाह दिए। त्यसैले उनी एफिसीमा गएनन्। पावल एफिसीमा जानुको सट्टा पवित्र आत्माले उनलाई मिलेतसमा डोर्याउनु भयो, जुन सहर पनि एउटा अर्को महत्त्वपूर्ण सहर हो। जब पावल मिलेतसमा पुगे तब उनले एफिसीका एल्डरहरूलाई मिलेतसमा आउनु भनी बोलाए। कतिजना भनी थाहा छैन, तर धेरै एल्डरहरू पावललाई भेट्न मिलेतसमा गए। यसरी पावल र एफिसीका एल्डरहरू मिलेतसमा भेट गरे, जहाँ पावलले एकदमै महत्त्वपूर्ण सन्देश दिए, जुन एकदम प्रख्यात छन्। यो सन्देश एकदम लामो छ, जसले प्रेरित 20 को 18 देखि 35 सम्म ओगटेको छ, जुन एकदमै गहकिलो कहानी छ। पावलले यसो भन्दछन्, तपाईहरूलाई थाहा छ कि म तपाईहरूसँग 3 वर्षसम्म रहेँ। प्रेरित 20 को 31। उनी अझै भन्दछन् कि मैले आँसु बगाउँदै ठुलो नम्रता साथ तपाईहरूसँग रहेँ, जहाँ यहुदीहरूले मलाई मार्ने मटो गरेका थिए, तर त्यो सबै समस्याहरूको बावजुद प्रभुको सुसमाचार प्रचार गर्न मलाई केही कठिनाई छैन। अब हामीले एक अर्कासँग बिदाई हुने समय आएको छ, किनकि अब तिमीहरूले मेरो मुख फेरि देख्ने छैनौ। उनलाई यो थाहा थियो कि उनीहरूको अन्तिम भेट हो भनेर। पवित्र आत्माले तपाईहरूलाई अगुवा र गोठालो बनाउनु भएको छ, त्यसैले आफ्नो ख्याल गर्नुपर्छ। साथै तपाईको रेखदेखमा भएका मानिसहरू अर्थात् प्रभुको भेडाहरूको पनि ख्याल गर्नुपर्छ। पावलले एउटा भविष्यवाणी गर्दै भन्छन् कि म गएपछि तपाईहरूको बीचमा डरलाग्दो ब्वाँसाहरू आउनेछन्। उनी भन्दैछन् कि तपाईहरूको मण्डलीबाटै खराब ब्वाँसाहरू निस्कनेछन् र भेडाहरूलाई आक्रमण गर्नेछन्। उनीहरूले मण्डलीबाट झुटो शिक्षा लिएर आउनेछन् र सत्यलाई बहकाउनेछन्। सत्य भनेको येशू ख्रीष्ट हुनुहुन्छ। उनीहरूले येशूको बारेमा गलत शिक्षा ल्याउनेछन्, अर्थात् गलत येशू प्रचार गर्नेछन्। त्यसैले हामी त्रिएकको सिद्धान्तसँगै ख्रीष्टको सिद्धान्तमा पनि बलियो हुनुपर्छ। शत्रुको प्रमुख निशाना भनेको त्रिएकको सिद्धान्त र ख्रीष्टको सिद्धान्त हो। यो घटना कहिलेको हो? यो तेस्रो मिसन यात्राको करिब अन्तिमतिर सन् 57मा भएको थियो। त्यसको करिब 3 वर्षपछि जेलमा हुँदा सन् 60 देखि 62 को बीचमा पावलले एफिसीको पत्र लेखेका थिए। एफिसीको पत्रमा हेऱ्यौ भने यो 6 अध्यायमा भएको छोटो पत्र छ, तर पावलले चेतावनी दिएको 3 वर्षपछि नै मण्डलीमा सबै किसिमका समस्याहरू सुरु भइसकेका थिए। त्यति मात्र होइन, पछि सन् 95मा प्रभु येशूले यूहन्नालाई एसियाका 7 मण्डलीहरूको बारेमा कुरा गर्नुहुँदा प्रकाश 2 अध्यायमा सुरुमै एफिसीको मण्डलीको आत्मिकी अवस्थाको बारेमा कुरा गर्नुभएको छ। प्रभुले चेतावनी दिनुभएको थियो कि यदि तिमीहरूले पश्चाताप गरेनौ भने म तिमीहरूको सामदान तिमीहरूबाट हटाइदिनेछु। यो विषयमा पावलले पहिले नै एल्डरहरूलाई चेतावनी दिएका थिए, तर एल्डरहरूले त्यो चेतावनीलाई सुनेनन्।
पावल अझै भन्दै हुनुहुन्छ कि तिमीहरू मध्ये कतिले मलाई आरोप लगाएका छौ, तर मैले आफैलाई सम्पूर्ण रूपले दिएर तिमीहरूलाई आत्मिकी परिपक्व बनाएर स्वर्गीय उत्तराधिकार बनाउने प्रयत्न गरेँ। मैले सबै सेवा सित्तैमा गरेँ र तिमीहरूबाट एउटा चाँदी वा सुन मैले लिएको छैन। अनि उनले एउटा प्रख्यात वचन भनेका छन् कि लिनुभन्दा दिनु अझ असल कुरा हो। लिनेले भन्दा अझ बढी दिनेले आशिष पाउनेछ। पावल चाहिँ दिने व्यक्ति थिए। उनले आफ्ना चेलाहरूको निम्ति समय, धन, ज्ञान र सबै किसिमका आत्मिकी आशिषहरू दिएका छन्। प्रेरित 20:36 पावलले उनीहरूसँगै घुँडा टेकेर प्रार्थना गरे अनि तिनीहरू सबै रोए। उनीहरू पावलको सन्देश धेरै प्रभावित भएर रोए, तर त्यो त्यति लामो समय गएन, किनकि पछि एफिसीको पत्रमा र प्रकाशको 2 अध्यायमा एफिसीको मण्डलीको अवस्था देख्न सक्छौँ कि उनीहरू सबै किसिमका झुटा शिक्षाले भद्रगोल भएका छन्। उनीहरू धेरै रोए र पावललाई गला हालेर चुम्बन गरे। प्रेरित 20:37। त्यसपछि उनीहरू जहाजमा चढे र यरूशलेमतिरको यात्रामा लागे। हामी पछि हेर्नेछौँ कि उनी मिलेतसबाट जहाज चढेर तुरोसमा गए, तुरोसबाट कैसरिया अनि कैसरियाबाट यरूशलेम पुगे। पहिलो मिसन यात्राको अन्त्यमा पावल एन्टिओखिया फर्के र दोस्रो मिसन यात्राको अन्त्यमा पनि उनी एन्टिओखियामै फर्के, तर तेस्रो मिसन यात्राको अन्त्यमा उनी तुरोस, कैसरिया हुँदै यरूशलेम गए। यो पाठ 7 चाहिँ पावलले एफिसीका एल्डरहरूलाई मिलेतसमा बोलाएर विदाई सन्देश दिएका। तर उनीहरू भावनात्मक रूपमा एकदमै प्रभावित भएको जस्तो देखिए, तर पावलले भनेको कुरा पालन गरेनन्, विशेष गरी ख्रीष्टको शिक्षाको बारेमा, बलियो हुने बारेमा। त्यसकारण हाम्रो मानिसहरूलाई ख्रीष्टको सिद्धान्त सहीसँग सिकाउनु हाम्रो जिम्मेवारी हो, किनकि हामी अहिले ख्रीष्ट विरोधीहरू र बहुधर्मवादीहरूको समयमा छौँ र यो शिक्षाले विश्व खाएको छ। यसकारण हामीले हाम्रो विश्वासीहरूलाई येशू ख्रीष्ट केन्द्रित शिक्षा सिकाउनु जरुरी हुन्छ। पावलको तेस्रो मिसन यात्रा लेक्चर 8। पावलको तेस्रो मिसन यात्राको अन्त्य। यो पावलको तेस्रो मिसन यात्राको अन्तिम पाठ हो। प्रेरित 21:1-3 अनुसार पावल जहाज चढेर तुरोसमा गए। पावल तुरोसमा पुगे र त्यहाँ उनका केही चेलाहरू थिए, साथै पावलको 7 जना चेलाहरू पनि उनको साथैमा थिए। उनीहरूले पावललाई तुरोसमा 7 दिन बस्न अनुरोध गरे, किनकि उनीहरूले बाइबलको शिक्षा सिक्नुपर्ने थियो। प्रेरित 21:4। त्यहाँका चेलाहरूले आत्माले भरिएर पावललाई यरूशलेम नजान सुझाव दिए। पावल यरूशलेमतिर हिँडेका मानिस थिए, तर चेलाहरू उनलाई यरूशलेम नजान सुझाव दिँदैछन्, जुन कुरा परमेश्वरको इच्छा विपरीत थियो अनि पावलको पनि इच्छाको विपरीत थियो। यो कुराले पावल एकदमै पीडामा परे, किनकि पवित्र आत्माले उनलाई यरूशलेम जान भन्नुभएको छ र त्यहाँ उनका चेलाहरू यरूशलेम नजानु भन्छन्, जसले पावललाई दोधारमा पारे। यो कुराले पावललाई दोधारमा पार्ने र निरुत्साहित बनाउने काम गर्यो। तर पावलले त्यो कुरालाई इन्कार गर्दै उनी कैसरिया जानका निम्ति जहाज चढे। प्रेरित 21:8। कैसरियामा प्रचारक फिलिप बस्थे, जो प्रेरित 6:5 उल्लेखित यरूशलेम मण्डलीका 7 जना डिकनहरूमध्ये एकजना थिए। यरूशलेम मण्डलीका 7 जना डिकनहरूमध्ये 2 जना व्यक्तिहरू एकदमै महत्त्वपूर्ण थिए। एकजना जो मारिएको स्टिफनस थिए र अर्को चाहिँ यी फिलिप नै थिए। प्रेरित 8:1-3 साउल र उनको सहयोगीको कारण यरूशलेम मण्डलीमा सतावट सुरु भयो र यरूशलेम मण्डली छरपस्त भयो। त्यो समयमा फिलिप र उनको परिवार कैसरियामा गएर बस्न लागे। उनी चाहिँ कैसरियाभित्र पर्ने सामरिया र समुद्री तटको क्षेत्रहरूमा घुमेर अन्य जातिहरूलाई सुसमाचार प्रचार गर्ने गर्थे। यी व्यक्ति एकदमै महत्त्वपूर्ण मानिस हुन्, किनकि त्यो समयमा पत्रुस र अरू चेलाहरूले यरूशलेम क्षेत्रभित्र नै यहुदीहरूलाई मात्र सुसमाचार प्रचार प्रसार गर्ने, तर फिलिप चाहिँ सामरिया क्षेत्रमा गएर अन्य जातिहरूलाई सुसमाचार प्रचार गरेका छन्। फिलिपको प्रचारको कारण धेरै मानिसहरू प्रभुमा आएका थिए। त्यति मात्र होइन, फिलिपका 4 जना छोरीहरू थिए अनि तिनीहरू सबै अगमवादीहरू थिए। प्रेरित 21:8-9। पवित्र आत्माको अगुवाईमा फिलिपले इथियोपियाली नपुंसकलाई सुसमाचार प्रचार गरेका थिए। हामी यो मान्छौँ कि फिलिप इथियोपियाको लागि पहिलो मिसनरी थिए। प्रेरित 8:25-40 को घटनामा इथियोपियाली नपुंसकले फिलिपबाट पानीको बप्तिस्मा लिएको घटना छ। यी फिलिप चाहिँ पहिलो मिसनरीहरू मध्ये एक थिए जो आफ्नी श्रीमती र 4 छोरीहरूको साथमा कैसरियामा बसोबास गर्दथे। अनि जब पावल कैसरियामा गए तब यो परिवारले उनलाई स्वागत गरेको थियो। पावल र फिलिप एक अर्काको दुश्मन थिए, किनकि पावलको कारण फिलिपले यरूशलेम छोड्नु परेको थियो। तर अहिले प्रभु येशूको कारण यिनीहरू मित्र भएका छन्। जसै पावल फिलिपको घरमा थिए तब यहुदामा बस्ने अगबास नाउँ भएका एकजना अगमवक्ता फिलिपको घरमा आए। ती मानिसले पावलको बारेमा यसरी अगमबाणी गरे कि पावल यरूशलेममा पक्राउ पर्नेछन् र अन्य जातिहरूको हातमा सुम्पिनेछ। यो अगमबाणी सही थियो कि थिएन? सही थियो। उनले पावलको भ्रमणमा आइपर्ने कुरा बताइदिए। प्रेरित 21:11। यी अगबासले पावलको बारेमा गरेको अगमबाणी सबैले सुने। त्यसपछि पावलका चेलाहरू तिमोथी, तुखिकस अनि लुका लगायत 7 जना जो उनका साथमा आएका थिए अनि फिलिप र उनका छोरीहरू लगायत स्थानीय चेलाहरू सबैले पावललाई यरूशलेम नजानु भनी बिन्ती गर्न लागे। प्रेरित 21:12। अब पावल एकदमै दोधारमा परे, किनकि उनी कोरिन्थीमा हुँदा प्रभुले उनलाई रोम जानुको सट्टा यरूशलेम गएर यहुदीहरूलाई सुसमाचार सुनाउने जिम्मा दिनुभएको थियो। तर यो कुराले उनलाई अलमल्ल पारे। यहाँ अगमबाणी चाहिँ सही थियो, तर त्यसको अर्थ लगाउने तरिका गलत थियो। पावल यरूशलेम जान चाहन्थे, तर अरू सबै जनाले उनलाई यरूशलेम नजानु भनी रोक्न खोजेका छन्। पावलले जवाफ दिए, तिमीहरूले के गरिरहेका छौ? तिमीहरू किन रोएर मेरो हृदय तोड्छौ? म यरूशलेम गएर प्रभुको सेवा गर्न चाहन्छु अनि तिमीहरू मेरो इच्छा विपरीतको कुरा गर्दैछौ। यहाँ उनले भनेको कुरा चाहिँ तिमीहरू सबैले अगबासको अगमबानीको गलत व्याख्या गर्दैछौ। पावलले भने कि म यरूशलेममा बाँडिन मात्र होइन, तर प्रभु येशूको नाउँको खातिर मर्न पनि तयार छु। प्रेरित 21:11-13। अगमबाणीलाई सही अर्थ लगाउने र गलत अर्थ लगाउनेहरू हुन्छन्। प्रेरित 21:14 भन्छ कि जब पावलले जाने नै इच्छा गरे तब तिनीहरू सबै नै चुप लागेर प्रभुको इच्छा पुरा होस् भने। यहाँ उनीहरू पावलसँग विवाद गरेनन्, तर पावलप्रति आज्ञाकारी भए। उनीहरूले भने कि यो कुराले हामी पनि रुँदैछौँ अनि तपाईँ पनि रुँदै हुनुहुन्छ, तर यदि यो परमेश्वरको इच्छा हो भने उहाँको इच्छा पुरा होस्। अनि पावल र कैसरियामा भएका केही चेलाहरू पावलसँगै सहभागी भए र यरूशलेम आइपुगे। यो सबै चेतावनी र खतराको बावजुद पनि उनीहरू यरूशलेम गए। यो प्रेरित 21:17 चाहिँ तेस्रो मिसन यात्राको अन्त्य हो। अगमबाणीलाई कसरी अर्थ लगाउने र केही सुझावहरू। पावलले पहिलो थेसलोनिकी 5:19-22 अगमबाणीको बारेमा केही निर्देशनहरू दिएका छन्। 1. पवित्र आत्मालाई दुखी नतुल्याऊ, अर्थात् अगमबाणीहरू स्वीकार गर। 2. अगमबाणीलाई तुच्छ नठान, अर्थात् कुनै अगमबाणी आयो भने त्यसको विरोध नगर। 3. अगमबाणी बाइबलीय छ कि छैन त्यसको जाँच र खण्डन गर। अगमबाणी बाइबलीय छ कि छैन भनी जाँच गर्ने बाइबलीय आधार के हो? पहिलो कोरिन्थी 14:3। तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। आत्मिक उन्नति, उत्साह र सान्त्वना दिनुपर्छ र यी तीनवटा अगमबाणी हुनुपर्छ। अगबासको अगमबाणी हेर्दा उनको अगमबाणी सही थियो, किनकि पावल पक्राउ पर्ने थिए र यहुदीहरू र अन्य जातिहरूबाट ज्यान जाने सम्मको खतरा हुने थियो। त्यसो हो भने अगबासलाई परमेश्वरले फिलिपीको घरमा किन पठाउनु भयो त, जबकि पावललाई पहिले नै सबै कुरा थाहा थियो? परमेश्वरले एकै खालको अगमबानी दोहोर्याउन किन अगबासलाई पठाउनु भयो? त्यो त पावललाई उत्साह दिनको निम्ति हो। पावल उनको हृदयमा दुखी भएका थिए। पावल पनि मानिस भएको हुनाले उनलाई पनि निर्माण गर्ने, उत्साह दिने र सान्त्वना दिने वचन आवश्यक भएको हुनाले परमेश्वरले अगबासलाई पावल कहाँ पठाउनु भयो। तर ती मानिसहरूले अगमबानीलाई गलत अर्थ लगाएर परमेश्वरको योजना विपरीत काम गरे। तर पावल आफ्ना लक्ष्यप्रति मजबुत भएका हुनाले उनी यरूशलेम जान तयारी थिए। यदि पावल बलियो थिएनन् भने उनले त्यसो हो भने यरूशलेम नगएर एन्टिओखियातिर जाउँ न त भन्थे होला। तर पावल विश्वासमा बलियो भएको हुनाले आफूलाई पर्खिरहेको सतावटको बावजुद पनि उनी परमेश्वरको इच्छा पुरा गर्न उनी यरूशलेम गए। किनकि पावललाई अगमबानीको बारेमा राम्रो थाहा थियो, तर यी मानिसहरूले गलत अर्थ लगाउँदैछन् भनी उनले बुझेका थिए। यसले हामीलाई के शिक्षा दिन्छ? पवित्र आत्मालाई दुखी नतुल्याऊ, अगमबानीलाई तुच्छ नठान, तर सधैँ वचनबाट त्यसको जाँच गर। यसरी पावलको तेस्रो मिसन यात्राको अन्त्य हुन्छ। पावलको तेस्रो मिसन यात्राको समरी वा सारांश। यदि 53 देखि 57 पावलको तेस्रो मिसन यात्रा। दोस्रो मिसन यात्रा सकेर पावल एन्टिओकमा गए र उनी त्यहाँ छोटो समय मात्र बसे, बढीमा 6 महिनासम्म बसे होलान् भन्ने छ। यदि 53मा पावल एन्टिओकबाट एफिसीमा फर्किए, एन्टिओकबाट गलातिया, गलातियाबाट फिर्गिया, फिर्गिया हुँदै एसियामा पुगे। एसियाबाट माकेडोनिया हुँदै अखैयाको कोरिन्थीमा गए। फेरि Macedonia, Philippi, Thessaloniki, Troas, Miletus, Troas, कैसरिया हुँदै यरूशलेम गए। अकिलास र प्रिस्किलाले अपोलोसलाई शिक्षा दिए। अपोलोस इजिप्ट मिश्रका अलेक्जेन्ड्रियाको निवासी थिए। पावल एफिसीमा पुगेर बाइबल कलेज खोले, जसलाई तुरानसको विद्यालय भनियो। यदि 53 देखि 54 सम्म तुरानसको स्कुल पुरा 2 वर्ष सञ्चालन भयो। पावल एफिससमा मात्र करिब 3 वर्ष बिताएका छन्। रोमी साम्राज्यमा सुसमाचार सुनाउने उद्देश्यले यो स्कुलमा अगुवाहरूलाई तालिम दिए। तुरानसको स्कुलमा सिक्ने विद्यार्थीहरू एसिया प्रदेशको 8 मण्डलीको विश्वासीहरू थिए। यी विद्यार्थीको बस्ने खाने सबै निशुल्क थियो होला, किनकि त्यहाँ प्रिस्किला र अकिलासले आर्थिक सहयोग गरेका थिए। यो स्कुलमा सिकाइएको विषयहरू त्रिएकको सिद्धान्त, ख्रीष्टको सिद्धान्त, मुक्तिको सिद्धान्त, पवित्र आत्माको सिद्धान्त, पवित्रीकरणको सिद्धान्त, मण्डलीको सिद्धान्त र सुसमाचार कसरी सुनाउने भन्ने बारेमा थियो। यदि 55मा पावलले एफिसीबाट पहिलो र दोस्रो कोरिन्थीको पत्र लेखे। कोरिन्थीको मण्डलीमा धेरै किसिमका समस्या भएको थियो, त्यसको समाधान गर्न यो पत्र लेखिएको हो। यदि 55मा दीक्षान्त समारोह भयो। पास्टर अभिषेक भएकालाई पावलले आफ्नो मण्डलीमा पठाए। करिब 30 जना जति मिसनरीको रूपमा अभिषेक भए र उनीहरूलाई पावलले रोम पठाए। यदि 57मा पावलले कोरिन्थीबाट रोमीको पत्र लेखे। रोममा पठाइएको मिसनरीहरूलाई रोमका उच्च ओहदाका मानिसहरूलाई सुसमाचार सुनाउन गाह्रो भएकोले पावललाई सुव्यवस्थित सुसमाचार लेखेर पठाउन भने। एफिसीमा पावललाई सतावट भएपछि माकेडोनिया हुँदै अखैयाको कोरिन्थीमा गए। कोरिन्थीमा पावल 3 महिना बसे। कोरिन्थीमा मानिसहरूले 4 समूह बनाएका थिए: केफास, पावल, अपोलोस, येशू। यदि 49मा गलातीको पत्र, यदि 51मा कोरिन्थीबाट पहिलो र दोस्रो थेसलोनिकीको पत्र लेखे। यदि 55मा एफिसीबाट पहिलो र दोस्रो कोरिन्थीको पत्र लेखे। यदि 57मा कोरिन्थीबाट रोमीको पत्र लेखे।
पावल फिलिप्पीबाट त्रोआसमा गए। त्रोआसमा पावल 7 दिन बसेर बाइबलीय शिक्षा दिए। त्यहाँ युटिकस भन्ने केटोलाई जीवित पनि पारे। पावलको 3वटा मिसन केन्द्र थियो, 1 एन्टिओक, 2 एफिसी, 3 रोम। त्रोआसबाट पावल एफिसीमा जाने मन गरेका थिए, तर एफिसीमा गए त्यहाँ पावलको हत्या गर्ने योजना छ भन्ने सुनेर पावल त्रोआसबाट मिलेटसमा गए। मिलेटसमा एफिसीका अगुवा र एल्डरहरूलाई बोलाएर महत्त्वपूर्ण शिक्षा दिए। मिलेटसबाट तुरोस, कैसरिया हुँदै यरूशलेम गए। पावल कैसरियामा गए। कैसरियामा 7 जना डिकनमध्ये एक फिलिप बस्थे। कैसरियामा हुँदा अगाबस भन्ने एकजना अगमवक्ता आएर पावलको बारेमा अगमबाणी गरे। यो घटनापछि चेलाहरूलाई पावलले सम्झाए र यरूशलेममा गए।
लाइक, सब्सक्राइब गर्नुहोला। Thank you.